नमस्कार। यति बेला म लाहान दर्पण युट्युबबाट लाहान नगरपालिकाको पशुपति आदर्श माध्यमिक विद्यालयको अगाडिमा छु र आज भएको मुसलधारे पानीबाट पशुपति माविको अगाडिमा तपाईहरू हेरिराख्नु भएको छ। त्यो सडकमा पानी जमेपछि विद्यालयबाट परीक्षा दिएर फर्केका विद्यार्थीहरू यहाँ पानीमा खेलिरहेका छन्। सडक अहिले नदी जस्तो बनेको छ र सबैभन्दा ठुलो विषय के हो भने पशुपति माध्यमिक विद्यालयको प्राङ्गणमा यो सहरी क्षेत्रको सबै पानी जम्मा भएर त्यो एउटा नदीको जस्तो रूप लिने गर्छ। यो वर्षको समस्या मात्रै होइन, प्रत्येक वर्ष यस्तो समस्या हुने गर्दछ र यो सहरी क्षेत्रको पानी निकासको लागि अहिले बनिरहेको 4 लेनको सडक निर्माणको काम पुरा नभएसम्म यो समस्या भइरहने बताए पनि यो सहरी क्षेत्रको पानी निकासको लागि पशुपति माध्यमिक विद्यालय वरिपरिको पानी निकासको लागि केही न केही व्यवस्था हुनुपर्ने माग स्थानीयवासीहरूले गरे पनि अहिलेसम्म त्यो समस्या समाधान हुन सकेको छैन। पशुपति माध्यमिक विद्यालयको प्राङ्गण जलमग्न भएको छ, नदीको जस्तो आकार लिएको छ र सडकमा परीक्षाबाट फर्केका विद्यार्थीहरू खेलिरहेको दृश्य पनि तपाईहरू देख्न सक्नुहुन्छ। ठुलो वर्षा भएपछि, मुसलधारे वर्षा भएपछि 1-2 घण्टा सडक त नदीको रूप लिने गर्दछ, जबकि लाहान यस्तो ठाउँमा छ जहाँ पानी जम्मा हुनै सक्दैन। त्यस्तो भौगोलिक अवस्था यस्तो राम्रो भए पनि यो अवस्था अहिले लाहानमा विद्वान छ। हेरिराख्नुहुन्छ तपाईहरू, हेर्नुहोस् गाडी गइरहेको छ एकदम हेर्नुहोस् यो मूल सडक हो, मूल सडकमा यति पानी जमेको छ।